नमस्ते साथीहरू, आज मिति 2081 9 महिना 24 गते लोकसेवा आयोग केन्द्रीय कार्यालय कमल पोखरी सूचना तथा प्रकाशन शाखाले राजपत्र अनङ्कित प्रथम श्रेणी नायक सुब्बा वा सोसरह पदको विज्ञापन गरेको छ। र विज्ञापनमा कुन ठाउँबाट कति सङ्ख्यामा विज्ञापन गरेको छ भन्ने कुरा म हजुरहरूलाई यहाँ देखाउन गइरहेको छु। यहाँ हेर्ने हो भने साथीहरू, यहाँ निजामती र सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा राष्ट्रिय मानव अधिकार सेवाका सहायक प्रथम श्रेणी नायक सुब्बा वा सोसरह पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। र हामीले यहाँ हेर्ने हो भने लोकसेवा आयोग कार्यालय धनकुटा कार्यालयबाट खुल्लातर्फ यहाँ हेर्ने हो भने न्यायमा सामान्य प्रशासन लेखा राजस्व गरेर जम्मा 21 जना खुल्लामा रहेको छ भने महिलामा 7 जना रहेको छ। त्यसै गरी आदिवासी जनजातिमा 4 जना रहेको छ भने मधेसीमा 6 र दलितमा 4 कोठा खुलेको छ भने अपाङ्गतर्फ 1 कोठा खुलेको छ है। भने लोकसेवा आयोग जलेश्वर कार्यालयबाट चाहिँ खुल्लामा 21 जना रहेको छ भने महिलामा 8वटा कोटा रहेको छ भने आजमा चाहिँ 7वटा कोटा रहेको छ भने मधेसी 4, त्यसै गरी दलित 2, अपाङ्ग 2 कोटा विज्ञापन गरेको छ। र लोकसेवा आयोग कार्यालय काठमाडौँबाट कति रहेको छ? खुल्लामा 45 रहेको छ भने महिलामा 10 रहेको छ भने आज आदिवासी जनजातिमा चाहिँ 11 रहेको छ, मधेसीमा 7 रहेको छ भने दलितमा 4 भने अपाङ्गमा चाहिँ एउटा मात्रै रहेको छ भने पिछेमा 2टा रहेको छ। त्यसै गरी राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथमबाट पनि रहेको छ भने लोकसेवा आयोग पोखरा कार्यालयबाट हेरौँ। पोखरा कार्यालयमा रहेको छ यहाँ खुल्लामा 14 जना, महिलामा 5 जना, आदिवासी जनजातिमा 5 जना, मधेसी 1 जना भने दलित 2 जना र अपाङ्ग 1 जना रहेको छ है। भने लोकसेवा आयोग बुटोल कार्यालयबाट हेरौँ। बुटोल कार्यालयमा खुल्लामा 16, महिलामा 3, आदिवासी जनजातिमा 3, मधेसी 2 भने अपाङ्ग 1। त्यसै गरी लोकसेवा आयोग सुर्खेत कार्यालयबाट खुल्लामा 9, महिलामा 2, आजमा 3 भने अपाङ्गमा 1, यसरी विज्ञापन रहेको छ। त्यसै गरी लोकसेवा आयोग दिपायल कार्यालयमा जाउँ। दिपायलमा खुल्लामा 11, महिलामा 3, आजमा 2, मधेसी 3, दलित 1 जना र अपाङ्ग 1 जना गरेर यसरी विज्ञापन खुलेको छ है साथीहरू। त्यसै गरी यहाँ हामीले हेऱ्यौँ भने प्रथम चरणको परीक्षा कहिले हुन्छ त है। यो प्रथम चरणको परीक्षा चाहिँ कहिले छ त भन्दाखेरि मिति 2081 11 महिना 17 गते रहेको छ है। समय चाहिँ दिउँसो 1 बजे रहेको छ भने द्वितीय चरण भनेको प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा चाहिँ सहभागी हुन सक्छन् भने द्वितीय चरणको परीक्षा सामाजिक अध्ययन तथा सार्वजनिक सेवा व्यवस्थापन 2082 1 महिना 13 गते, त्यो पनि दिउँसोको 2 बजे रहेको छ है त। भने यहाँ तेस्रो चरणको परीक्षाहरू यहाँ रहेको छ। तृतीय पत्र सबै सेवाको लागि यहाँ राखिदिएको छ। न्याय कानुन र सहकारी वकिल, त्यसै गरी प्रशासनको चाहिँ यहाँ न्याय न्याय कानुन र सरकारी वकिलतर्फको 2082 1/14मा रहेको छ भने प्रशासन साप र सङ्घीय संसदको चाहिँ 2082 1/15मा रहेको छ भने प्रशासन लेखा र लेखा परीक्षण चाहिँ 2082 1/16मा रहेको छ भने प्रशासन राजस्वको चाहिँ 2082 1/17मा रहेको छ भने परराष्ट्र चाहिँ 2082 1/18 गते रहेको छ। त्यो समय चाहिँ दिउँसोको 2 बजे रहेको छ है त। भने राष्ट्रिय मानव अधिकार सेवातर्फ चाहिँ 2082 9/19 गते रहेको छ प्रथम भने परीक्षा मिति चाहिँ द्वितीय प्रथम परीक्षा भने द्वितीय परीक्षा चाहिँ 2082 1/20मा र लेखा सहायक प्रशासनतर्फ 2082 1/21मा रहेको छ भने समय दुवै पत्रको लागि चाहिँ एउटै समय रहेको छ है त, दिउँसो 2 बजे। भने विज्ञापन सम्बन्धी विशेष सूचनाहरू यहाँ रहेको छ, जस्तो परीक्षाको किसिम के के हुन्छ त, पाठ्यक्रममा तोकिए बमोजिम लिखित अनि कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता रहेको छ। परीक्षा केन्द्र चाहिँ हजुरहरूको यो परीक्षा केन्द्र चाहिँ हजुरहरूले त्यहाँ फर्म भर्दा जहाँ उल्लेख गर्नुभएको छ त्यहीँ हुनेछ। भने दरखास्त दस्तुर कति रहेको छ यो हेरौँ है त। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर चाहिँ रु 700 का दरले हुनेछ है प्रत्येक विज्ञापन भने 700 बुझाउनु पर्नेछ र सबै सेवा समूहको पदका समावेशी समूहतर्फ थप विज्ञापन, समावेशी समूहतर्फ थप विज्ञापन गर्न चाहनुभयो भने आवेदन दिने उम्मेदवारको हकमा चाहिँ 700 त्यो लाग्छ, प्लस 200 को दरले चाहिँ थप हुँदै जान्छ है, थप दस्तुर बुझाउनु पर्नेछ। भने दरखास्त दिने अन्तिम मिति कहिले रहेको छ त यहाँ हेरौँ, 2081 10 महिना 15 गतेसम्म सिङ्गल दस्तुर र दोबर दस्तुर चाहिँ मिति 2081 10 महिना 22 गतेसम्म डबल दस्तुर दिन सकिन्छ है त। भने उम्मेदवारको उमेरको हद चाहिँ 2081 10 महिना 15 विज्ञापन गरेको दस्तुर बुझाउने दिन गतेसम्म चाहिँ के हुनु कतिसम्म पुगेको हुनुपर्छ भन्दाखेरि 18 वर्ष उमेर पुरा भइसकेको र 35 वर्ष उमेर चाहिँ ननागेको र महिलाको हक र अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ। निजामती सेवा स्थायी यो चाहिँ निजामती सेवामा पदमा बहालवाला स्थायी निजामती कर्मचारी र राष्ट्रिय मानव अधिकार सेवामा पदमा राष्ट्रिय मानव अधिकार सेवा बहालवाला स्थायी कर्मचारीको हकमा चाहिँ यो के त लागू हुने छैन है त। भने यो दरखास्त दस्तुर बुझाउने विधि के छ र स्थान कसरी? दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैङ्क भाउचरबाट प्रिन्ट गरी तोकिएका बैङ्कबाट नगद समेत बुझाउन सकिनेछ है त। भने दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ ढिलोमा है मिति 2081 10 महिना 23 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बल दस्तुर अनिवार्य रूपमा चाहिँ बुझाइसक्नुपर्नेछ है त, 10 महिना 23 गतेसम्म। भने अपलोड गर्नुपर्ने कागजातहरू पनि यहाँ रहेको छ। उम्मेदवारको शैक्षिक योग्यता चाहियो, तालिम, अनुभव, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। भने सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ र दरखास्तमा उल्लेख गरिएको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। भने अन्तर्वार्ता अवधिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति चाहिँ यो लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिन्छ है। भने पदमा रही गर्नुपर्ने कामको विवरण पनि यो सेवा समूह सम्बन्धी हुनेछ। भने तलब चाहिँ प्रचलित कानुन बमोजिम हुनेछ। सेवा सम्बन्धी निकाय चाहिँ सेवा समूहको प्रशासन सञ्चालन गर्ने तोकिए सम्बन्धी आयोग, मन्त्रालय र निकायले गर्नेछ है त। अब यहाँ विज्ञापन खुलिसकेको छ साथीहरू। अब यदि तपाईँहरू पनि यदि दरखास्त आह्वान गर्न चाहनुहुन्छ र दरखास्त कसरी दिने भन्ने कुरामा यदि चाहिँ जान्न चाहनुहुन्छ भने यो दरखास्त कसरी दिने त्यो पनि तपाईहरुको माझमा हामी निकै चाँडै नै ल्याउनेछौँ। र साथीहरू, विज्ञापन दरखास्त आह्वान गरिसकेको छ, तपाईहरुले पनि ढिला नगरिकन दरखास्त आह्वान गरेर तराई गर्नुहोला र पढाइलाई अझ थप मजबुत बनाउँदै लानुहोला भन्दै अहिले चाहिँ यति नै है त साथीहरू।